हामीलाई एउटा प्रश्न आएको छ। मन खाली हुँदा पहिलो पटक डराएँ, मन खाली हुँदा आनन्द हुनुपर्ने होइन र? र यो डर किन भयो त? मन सदैव चलेको चले गर्ने भएकोले र मन खाली भएको अवस्थालाई अनुभव नगरेको कारणले, त्यसको अनुभव स्पष्ट नभएको कारणले मन सदैव पर्दा स्वरूप यसमा चल्ने घटनाहरू, यसमा चल्ने ऋतुहरू, परिवेशहरू र यो सँगसँगै भाव जगतमा आउने परिवर्तनहरू, यिनीहरूको अवस्था बनेर यो संसारको अगाडि तिम्रो र यो संसारको बीच जोडिएर बस्यो र यो सदैव जोडिएर बस्यो। र मन खाली भएको अवस्था कि त गहिरो निन्द्रामा हुन्छ जहाँ केही याद हुँदैन, कि त बेहोसीमा हुन्छ जहाँ केही याद हुँदैन, कि त होसमा हुन्छ जहाँ सब देखिन्छ। यो पनि देखिन्छ कि अशान्त मन थियो, अब शान्त भयो। त्यसपछि मात्रै अशान्त मन र शान्त मन यी दुईटा भिन्न अवस्थाबाट उम्कियो, जाग्यो। अथवा अशान्त मन र शान्त मन द्वैत बाँकी रहेन। तब मन यन्त्र रहेछ, यस्तो चिज रहेछ, यहाँ रहेछ, यसरी रहेछ, त्यो देखियो। सुरुमा मन शान्त हुँदा अथवा कोही बेहोस भएर लडेर फेरि होस आएपछि मेमोरी आउनुभन्दा अगाडिको मोमेन्टको ग्याप, जहाँ कन्फ्युजन छ, जहाँ केही याद छैन, मेमोरीको रिकलेक्सन छैन, त्यस्तो ठाउँबाट आश्चर्य, यो अन्जानबाट भय, डर लाग्नु स्वाभाविक छ, किनकि यस्तो अनुभव कहिले भएको हुँदैन पहिला। त्यसैले मनको शान्तलाई देख्ने बित्तिकै भिन्न भिन्न किसिमको कथाहरू मनले तान्न खोजिहाल्छ, फेरि फेरि कथाहरूमा फर्किन खोज्छ, फेरि बोल्ने व्यवस्थामा फर्किन खोज्छ, किनकि मनको अवस्था अथवा मन बोल्ने अवस्थाले मन नबोल्ने अवस्थालाई बुझ्न सक्दैन, चिन्न सक्दैन, देख्न सक्दैन र भोग्न पनि सक्दैन। यी दुई फरक अवस्था नै हुन्। जसै चेतन मनले, जसलाई हामीले दैनिक जागरणको चेतन भन्छौँ, कन्सियसनेस भन्छौँ, त्यसले अनकन्सियस अचेतन मनलाई चिन्न सक्दैन, बुझ्न सक्दैन र यसै कारण अचेतनमा प्रवेश गर्न डराउँछ। अशान्त मन शान्त मनसँग डराउँछ र त्यसमाथि अशान्त मन र शान्त मन दुईटै एनालोजी मात्रै हुन्, दुईटै सङ्केत मात्रै हुन्। जे कुरामा कथा बग्छ, अशान्त छ भनेर बग्छ अथवा शान्त छ भनेर बग्छ, त्यो कथा बग्ने ठाउँको नाम मन हो, कथा बग्ने यन्त्रको नाम मन हो। यही डर नलागोस् भनेर बिस्तारै बिस्तारै थोरै थोरै गर्दै एकछिन शान्त बसेर हेर्दै मनमा चल्ने, जीवनमा बाँच्दै जाँदाखेरि मनमा चल्ने भिन्न भिन्न कथाहरू, यसको ऋतुहरू, कहिले बाढी, कहिले टन्टलापुर घाम, कहिले सुक्खा खडेरी, कहिले जाडो न जाडो, कहिले दिउँसो, कहिले राति, मनको भिन्न भिन्न अवस्थाहरू। र यसैमा फेरि यी सम्पूर्ण अवस्थाहरूको पनि आफ्नै आफ्नै सुख र आफ्नै आफ्नै दुःख, आफ्नै आफ्नै अवस्था र आफ्नै आफ्नै भय पनि, त्रास पनि, डर पनि, यिनीहरूलाई देख्न सक्ने क्षमता बढाउनको लागि नै ध्यानको अभ्यासहरू गर्ने हो। बेला बेलामा आफूलाई सम्झिरहने हो, लामो सुस्केरा राखेर एकैछिन आफूसँग भएर बस्ने हो। यसो गर्नाले बिस्तारै बिस्तारै इनर्जी जम्मा गर्छ त्यो घटनाको लागि जुन घटनामा मन नै छैन। यही मन नभएको अवस्था मृत्युको पनि अवस्था हो, त्यसैले मृत्युप्रति डर छ र यो मन एक्कासी नहुँदाखेरिको अवस्थामा हुने डर त्यही डर हो। तन्त्रमा एक्कासी मनलाई शान्त गराउने विधिहरू हुन्छन् र त्यसको अभ्यास गरिन्छ। जस्तै ऐनामा आफ्नै अनुहार हेरेर बस्यो भने एकैछिन आफ्नै आँखामा हेरेर, दायाँ बायाँ नहेरेर आफ्नै आँखालाई फोकस गरेर हेर्ने हो भने एकैछिनमा को चाहिँ रियल हो, को चाहिँ अनरियल हो, यो हो कि त्यो हो, यो छुट्याउनै गाह्रो पर्छ। आफूलाई यस्तोसँग देख्छ कि आफूबाटै छुट्टिहाल्छ र त्यस अवस्थामा पनि मानिसलाई आफ्नै इमेज ऐनामा हेर्नलाई डर लाग्छ र वास्तवमा ऐनामा आफ्नो इमेज हेरेको हेरै गऱ्यो भने त्राटकको यस्तो अवस्थामा प्रवेश गर्न थाल्छ कि त्यसलाई मोडर्न टर्मिनोलोजीमा भिजन डाइल्युसन भनिन्छ। त्यो भनेको देखिएको प्रकाश जो आँखामा प्रवेश गर्छ, जस्तै कोही मानिसलाई हेरिरहेको छ, त्यसको प्रकाश आफ्नो ऐनामा आफ्नो रिफ्लेक्सनलाई हेरिरहेको छ, त्यसबाट आएको प्रकाश, त्यसबाट आएको कलरहरू, रङहरू सबै बिस्तारै मिश्रित हुँदै जान्छ, किनकि प्रकाशभित्र परेको परै गर्छ र रेटिनामा त्यसको इमेज बनेको बनै गर्छ। कन्टिन्युस बनेको इमेजले आँखा झिमिक्क नगर्दाखेरि कन्टिन्युसली बन्ने इमेजले यो भिजन डाइल्युसनलाई लिएर आउँछ। प्रकाश जति धेरै छिर्दै जान्छ आँखामा त्यति भिजन डाइल्युसन हुँदै जान्छ र यो भिजन डाइल्युसन हुँदाखेरि भिन्न भिन्न रूपहरू देखिन्छ। आफ्नो अनुहार आफ्नै अनुहार जस्तो देखिँदैन, अरू कसैलाई हेरिरहेको छ भने उसको पनि अनुहार उसको अनुहार जस्तो देखिँदैन र इन्स्ट्यान्टली फियर हुन्छ। जे अगाडि देखिरहेको यो हो भनेर मानिरहेको हुन्छ त्यो नै नभएपछि, त्यो नै गायब भएपछि त्यो बिइङ, त्यो मन, त्यो चित्त डरमा प्रवेश गर्छ। र यो डर यदि गरी टेम्ड हुँदै गयो भने, यो डर यदि गरी स्वीकृत हुँदै र प्रेमले यसलाई करुणातर्फ बदल्दै लग्यो भने हरेक अवस्थालाई म निहाल्छु, हेर्न सक्छु, के छ रहेछ यो प्रकाशमा, म हेर्छु, हेर्दै जान्छु भन्दै गयो भने यो फियर कम्ती, यो डर कम हुँदै हुँदै जान्छ र बिस्तारै बिस्तारै नर्मलाइज भइदिन्छ। यस्तो पनि रहेछ संसारमा कि आँखाले हेरेको हेरै गर्दाखेरि भिन्न भिन्न किसिमको अनुभव हुँदै जाँदो रहेछ, कानले सुनेको सुनै गर्दाखेरि भिन्न किसिमको अनुभव हुँदै जाँदो रहेछ र जिब्राले पनि स्वादको ध्यान गर्न मिल्छ र यो गरेको गरे गऱ्यो भने यसले पनि भिन्न अनुभवमा लिएर जाँदो रहेछ। स्वादको लागि योगीहरूले ल्वाङको प्रयोग गरे सधैँ, तान्त्रिकहरूले, योगीहरूले, साधकहरूले ल्वाङ बोकेर हिँड्थे र सधैँ ल्वाङ बाँड्थे र अहिले पनि बाँड्छन्, अहिले पनि ल्वाङलाई लिएर साधना गर्छ। र यो आँखाबाट होस्, कानबाट होस्, जिब्रोबाट होस्, स्पर्शबाट होस्, जेबाट होस्, प्रक्रिया भनेको मनको अवस्थालाई चलायमान अथवा अचलायमान बनाउने हो, अथवा चलेको र नचलेको अवस्थालाई देख्न सक्ने, निहाल्न सक्ने र दुईटै अवस्थामा समस्वरूप, दुईटै अवस्थामा रियाक्सन बिना निहाल्न सक्ने क्षमता प्राप्त गर्ने हो। त्यति हो। त्यसपछि फियर ऱ्यासनल फियर मात्रै बाँकी रहन्छ, अथवा जेबाट इमिडिएट शरीरलाई नोक्सानी पुग्छ त्यस्तो फियर बाँकी रहन्छ। जुन कुराबाट शरीरलाई चोट पुग्दैन त्यसबाट फियर हुँदैन र साइकोलोजिकल फियरहरू यसबाट सबै हराएर जान्छ। किनकि यसबाट आत्मा देख्ने मानिसहरूले आत्मा देखिरहन सक्छ फियर नभइकन। अब उसको लागि त्यो संसारै हो त उसले त्यसको स्वीकार गर्न सक्यो, ऊ मुक्त भयो त्यसको फियरबाट। जस्तै जीवनको परिस्थितिमा पुगेको बेला पुगेका मानिसहरूले पनि आफ्नो जीवनको परिस्थिति देख्न सक्यो र स्वीकार्न सक्यो। अब त्यसबाट परिवर्तन ल्याउन, नयाँ सुरु गर्न अथवा आफूलाई कसरी सजिलो हुन्छ त्यसरी बाँच्नको लागि बाटाहरू देखिन थाल्छन् यही स्वीकारको कारणले। र मनको फियर पनि, यो मन नहुँदाको अवस्थाको फियर पनि स्वीकारबाटै हराएर जान्छ र स्वीकार हुन थालेपछि त्यही ठाउँमा नै अन्धकार हराएर प्रकाश सुरु हुन थाल्छ। अन्धकार यस अर्थमा कि जब मन नहुँदा त्यसलाई बुझिएन, जानिएन त्यो अवस्थालाई, र त्यहाँबाट फियर भयो, त्यो अन्धकार भयो, त्यो नजानिएको अवस्था अन्धकार भयो। अब मन छैन तर जानिएको अवस्था छ, त्यहाँ अन्धकार छैन। अब यसको प्रतीक्षामा बस माया। यी अनुभवहरूलाई पनि स्वीकारेर प्रेमले हृदय सम्मत गरेर धैर्यमा बस, धैर्यतामा रह।